नमस्कार, आज म तपाईहरुलाई कक्षा 12 को कम्पलसरी इङ्ग्लिसमा रहेको short story Treasure in the Forest Howard George Wells लेख्नु भएको हो। उहाँको जन्म चाहिँ 1866 मा भएको हो इङ्ल्यान्डमा। उहाँ चाहिँ गरिब परिवारमा जन्मिनु भएको हो। पछि उहाँले चाहिँ आफ्नो एकाडेमिक करियर चाहिँ फिजिक्स, केमिस्ट्री, बायोलोजी, एस्ट्रोनोमीमा चाहिँ उहाँले यी एरियाहरूमा चाहिँ आफूलाई एक्सप्लोर गर्नुभयो भने उहाँ चाहिँ इङ्ग्लिसमा धेरै कथा कविताहरू लेख्नु भएको छ। उहाँले चाहिँ धेरै जनराहरूमा चाहिँ के गर्नुभएको छ भन्दा कलम चलाउनु भएको छ, जस्तो कि novel, history, social science, social issues। अनि प्राय उहाँको मेन फोकस भनेको के हो भने आफू चाहिँ साइन्सको ब्याकग्राउन्डको भएर उहाँ चाहिँ साइफाई यानि कि साइन्स फिक्सन ब्लेन्डिङ गरेर चाहिँ उहाँले नोभेल लेख्नुभएको छ, स्टोरी लेख्नुभएको छ है। यो एउटा ट्रेजर इन the forest पनि एउटा साइफाई के हो, यो स्टोरी हो, जहाँ चाहिँ केही साइन्सका कुराहरू छन्, कोही फिक्सनका कुराहरू छन्। The time machine उहाँको फेमस कृति हो। ओके, सो अब यो त भयो राइटरको ब्याकग्राउन्ड। सो अब यो ट्रेजर इन the फरेस्टमा केही क्यारेक्टरहरू बिल्डअप गरिएका छन्, ती क्यारेक्टरको बारेमा जानौँ। यो स्टोरीको मेन क्यारेक्टर भनेको इभान्स एन्ड हुकर हुन्। यिनीहरू चाहिँ के हुन्, दुईजना फ्रेन्ड हुन् जो चाहिँ ट्रेजर खोज्नको लागि चाहिँ ट्रपिकल आइसल्यान्डमा जान्छन्। केबाट? क्यानोईबाट। क्यानोई भनेको डुङ्गा पेलेर यिनीहरू कहाँ जान्छन् भन्दा ट्रपिकल आइसल्यान्डमा यो च्याङ हिले लुकाएको ट्रेजर खोज्नको लागि चाहिँ जान्छन्। अनि त्यो च्याङ हिले त्यो ट्रेजर कसरी पाएको हुन्छ भन्दा स्प्यानिक सिप हुन्छ नि, स्प्यानिक सिप चाहिँ त्यहाँ दुर्घटना भएको हुन्छ र त्यति बेला च्याङ हिले त्यहाँ लुकाएको भन्ने आशंका चाहिँ कसलाई हुन्छ, इभान्स एन्ड हुकरलाई हुन्छ। अनि यिनीहरूले इभान्स एन्ड हुकरले चाहिँ च्याङ हिलाई खोज्छन्, खोजेर चाहिँ उसँग भएको चाहिँ त्यो त्यहाँ जाने लोकेसन चोर्छन् अनि तिनीहरूलाई चाहिँ च्याङ हिलाई के गर्छन्, त्यहीँ मारिदिन्छन्। को कोले? इभान्स एन्ड हुकरले। अनि त्यसपछि उनीहरू चाहिँ च्याङ ही भनेको एउटा चाइनिज म्यान हो, he has a man of the treasure, उसले चाहिँ ट्रेजर लुकाएको हुन्छ कहाँ भन्दा ट्रोपिकल आइसल्यान्डमा। अनि त्यो म्याप कोसँग हुन्छ, च्याङ हिसँग त्यो म्याप हुन्छ। त्यो म्याप लिएर अब कहाँ जान्छन् केटाहरू भन्दा यो ट्रोपिकल आइसल्यान्डमा जान्छन्। सो ल यहाँ हेरौँ, अब टु अदर चाइनिज म्यान हुन्छन्, च्याङ ही र उसका कोवर्करहरू पनि भए, यिनीहरू चाहिँ खासै आउँदैनन् स्टोरीमा। मेन क्यारेक्टर भनेको Evans and Hooker, Chang He, Chinese man. Chinese म्यानले चाहिँ ट्रेजर लुकाएको छ कहाँ भन्दा ट्रपिकल आइसल्यान्डमा। अनि अब यिनीहरूले चाहिँ के गरे भन्दा अब त्यो ट्रेजर चाहिँ हामीले लिनुपर्छ, च्याङ हाईबाट चाहिँ हामीले के गर्नुपर्छ भन्दा यो ट्रेजर खोज्नुपर्छ भनेर चाहिँ लाग्छन्। अब यिनीहरू दुईजना चाहिँ के गर्छन् भन्दा सुरुमा च्याङ हीको लोकेसन पत्ता लगाउँछन्, त्यसलाई गएर अट्याक हान्छन्। अनि त्यो म्याप च्याङहीसँग भएको चाहिँ म्याप छ नि, यो म्याप यो लिन्छन्। अनि आफ्नो ठाउँबाट चाहिँ यिनीहरू के गर्छन् भन्दा अब यो म्यापको डिरेक्सन हेर्दै प्याडल पेल्दै कहाँ जान्छन् भन्दा अब ट्रोपिकल आइसल्यान्डमा जान्छन्। अनि हिँड्दै जान्छन्, त्यो म्याप हो। अब साइन्सको कुरा यहाँ आउँछ। समटाइम उनीहरू चाहिँ के हुन्छन् भन्दा त्यो म्याप हेर्दै गर्दा कन्फ्युज हुन्छन् के, कन्फ्युज हुन्छन्। अनि त्यो म्यापमा ड्यास ड्यास दिएको हुन्छ, कतै चाहिँ इरर दिएको हुन्छ। त्यो साइन्टिफिक कुराहरू होइन, त्यो एउटा टेक्निकल पाटो चाहिँ उनीहरू चाहिँ मिस्टेक हुन्छन् अनि कन्फ्युज टाइपको हुन्छ उनीहरूको लोकेसन समटाइम्स। त्यही पनि उनीहरू जसो तसो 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 गरेर चाहिँ त्यो ट्रपिकल आइसल्यान्डमै पुग्छन् होइन, म्याप हेर्दै हेर्दै पुग्छन्। त्यही पुग्दै गर्दाखेरि उनीहरूले के देख्छन् भन्दा नजिकै ढुङ्गाहरू देख्छन्, कोही साइडमा चाहिँ एउटा मान्छे मरेको देख्छन् होइन, मान्छे सोलन भएको, काँडाले घोपेको मरेको देख्छन्। अनि उसको हातमा के देख्छन्, ट्रेजर पनि रहेछ। ए यसले चाहिँ ट्रेजर खोज्ने बेलामा मरेको रहेछ भन्ने सेन्स लगाउँछन् त्यति बेला। अनि यो देखेर अनि इभान्सले के गर्छ भने त्यहाँ नजिकै अर्को चाहिँ के देख्छ, त्यहाँ ट्रेजर राखिएको चाहिँ एउटा चाहिँ त्यो बङ्कर टाइपको दुलो देख्छन्। अनि त्यसपछि इभान्सले के गर्छ, ट्रेजर चाहिँ आफ्नो जकेटमा हाल्न खोज्छ। जकेटमा हालिसकेपछि चाहिँ अब हालेर आफ्नो चाहिँ यो क्यानोईमा ल्याएर, डुङ्गामा ल्याएर हाल्न खोज्छन् होइन, लोड गर्न खोज्छन्। साइडमा मान्छे मरेको पनि देखेको छ। अब यो मान्छे चाहिँ सायद यो च्याङहाईकै मान्छे होला होइन, च्याङहाईकै कोवर्कर्सहरू होला नि, त्यो यहाँ मरेछन् भन्ने सोध्छन् के, नर्मल्ली लिन्छन्। ट्रेजर पाएपछि त यति खुसी हुन्छन् कि उनीहरूले अरू कुरै छोड्दैनन्। अब ट्रेजर चाहिँ उनीहरूले लगाएको जकेटमा होस्, आफ्नो के सामान छ त्यसमा हालेको हालै गर्छन्, जति सक्दो धेरै हालेर बोक्न खोज्छन्। बोकेर इभान्स हिँड्दै गर्छ। अनि त्यो ट्रेजर बोकेर हिँड्दै गर्दाखेरि चाहिँ उसलाई केही काँडाले कोपे जस्तो हुन्छ क्या, केही काँडाले कोपे जस्तो फ्यास्स हुन्छ। अनि त्यो ट्रेजर लिएर क्यानोई भएको ठाउँमा, डुङ्गा भएको ठाउँमा जाँदै गर्दाखेरि चाहिँ उसले के गर्छ भन्दा आफूलाई एकदम विक फिल गर्छ।
एकदम शरीरमा चाहिँ शक्ति नै नभए जस्तो हुन्छ, बिस्तारै त्यो त्यहीँ ढल्छ, त्यही ढल्छ। उसको साथी फेरि के गर्छ, हुकरले के गर्छ, फेरि अरू ट्रेजर जम्मा गर्न थाल्छ। साथी त त्यहीँ ढल्यो विक भएर। अब फेरि साथीले के गर्यो, फेरि उसले अझै ट्रेजर जम्मा गर्न थाल्छ, उसको जकेटमा अझै ट्रेजर जम्मा गर्न थाल्छ। अनि त्यसपछि जम्मा गरेर हिँड्दै गर्दाखेरि पनि उसलाई हिँड्दै जाँदाखेरि चाहिँ केही काँडाले कोपे जस्तो अनुभव हुन्छ। अनि त्यसपछि त्यो साथी चाहिँ ऊ अब डेथ भइसकेको हुन्छ। अनि हुकर पनि अब के गर्छ, बिस्तारै आफ्नो साथीको डेथ छ, उसलाई पनि काँडाले कोप्यो। अनि त्यसपछि त्यो काँडाले कोपिसकेपछि अब ऊ पनि त्यही नै होला भनेर चाहिँ के गर्छ उसले अब अन्तत्वगत आफ्नो के गर्छ, ज्यान गुमाउँछ। सो यहाँ के देखियो भन्दा च्याङ हाईले यहाँ राखेको यो काँडाहरू छ नि, यो काँडाहरूमा के राखेको हुनसक्छ, उसले प्रोटेक्सनको लागि के राखेको हुँदो रहेछ, पोइजनस काँडाहरू रोपेको हुँदो रहेछ। पोइजनस काँडाहरू रोपेर त्यो ट्रेजरलाई त्यहाँ के गरेको रहेछ, बुरिड गरेको रहेछ। त्यो बुरिड गरेको काँडाले चाहिँ के गर्यो, काँडाले यिनीहरूलाई गोप्यो र यिनीहरूलाई पनि के गरे, यिनीहरूको पनि त्यही डेथ भयो। यहाँ जसरी माथि एउटा अलरेडी एउटा मान्छे मरिसकेको छ होइन, त्यसरी नै तिनीहरू के भए त त्यहीँ मर्न बाध्य भए। हाम्रो नेपालीमा एउटा उखान छ नि, लोभले लाभ, लाभले विलाप है। के भन्यो, लोभ गर्दा गर्दा ट्रेजर खोज्दै जाँदाखेरि ट्रेजर खोजेर धनी हुन्छु भन्ने त्यो महत्त्वकांक्षा बोकेर जाँदै गर्दाखेरि चाहिँ अन्तत्वगत इभान्स एन्ड हुकरले के गरे, आफ्नो ज्यानै गुमाए क्या, यहाँ ज्यानै गुमाए। त्यही भएर चाहिँ हाम्रो ग्रिड, लोभले, हाम्रो लालचले, हामी धेरै धनी हुने आशले कहिलेकाहीँ हाम्रो ज्यान के हुँदो रहेछ, इभान्स एन्ड हुकरको जस्तै हुँदो रहेछ। हामीले आफ्नो ज्यान नै के गर्नुपर्ने रहेछ, त्याग्नु पनि पर्ने रहेछ। त्यही भएर यो लेसनबाट चाहिँ हामीले के सिकिन्छ भने धनको लागि होइन, ट्रेजरको लागि धेरै अरूलाई मार्नु पनि हुँदैन, अरूलाई दुःख दिनु पनि हुँदैन होइन, त्यसको लागि मरिहत्ते पनि गर्नु हुँदैन, त्यसले हाम्रो ज्यान पनि लिन सक्छ भन्ने कुरा चाहिँ यो स्टोरीबाट चाहिँ राइटर एचजी वेल्सले चाहिँ भन्न खोज्नु भएको छ। अब यसको समरी हेरौँ। यसको समरी सर म पढ्छु र त्यसलाई नेपालीमा पनि डिस्क्राइब गरिदिन्छु। Summary of the story. Two men, Evans and Hooker, दुईजना केटाहरू होइन, are paddling a canoe towards a coral island under the hot mid sun. गर्मी बढेको छ केटाहरू, अब ट्रेजर पाइने भएपछि चाहिँ अब गर्मी सर्मी मतलब छैन। उनीहरू कहाँ हिँडे, ट्रेजर खोज्नको लागि डुङ्गा पेल्दै हिँड्न थाले। डुङ्गा देख्नुभयो नि, यो हो, यो कन्डिसन, यो कन्डिसनमा छन् यिनीहरू है। So they have been travelling all night from the mainland. आफ्नो जहाँ बस्थे त्यहाँबाट चाहिँ उनीहरू के गरे, रात दिन नभनिकन उनीहरू समुद्रमा यात्रा गर्न थाले। So Hooker is looking at the map that they stole from the Chinese man name Chang Hai. Chang हाईबाट उनीहरूले चोरेको चाहिँ त्यो म्याप हेर्दै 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 त्यही डिरेक्सनमा उनीहरू के गर्न थाले, हिँड्न थाले। को हिँड्न थाल्यो? इभान्स एन्ड हुकर दुईजना चाहिँ हिँड्न थाले। Chang Hai had found treasure from the Spanish shipwreck. त्यो च्याङ हाईले चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ त्यो ट्रेजर चाहिँ उसले चाहिँ स्पेनिक एउटा चाहिँ ठुलो पानी जहाज चाहिँ दुर्घटना भएको थियो, त्यति बेला चाहिँ उसले त्यो थाहा पाएर त्यो आइसल्यान्डमा लगेर त्यसले चाहिँ त्यहाँ के गरेको थियो, कलेक्ट गरेको थियो के ट्रेजर चाहिँ कोल्याटरल राखेको थियो त्यहाँ। A new place marking the location on his map. अनि त्यही म्याप त्यो कुरा च्याङ हाईसँग छ भनिसकेपछि इभान्स र हुकरले त्यो स्टोल गरेर चोरे र त्यही अनुसार उनी के गर्दैछन्, फलो गरेर हिँड्दैछन् अगाडि। सो हाउएभर, तथापि part of the map has strange little marks that confuse Evans and Hooker. कहिलेकाहीँ त्यो म्याप राम्रोसँग हेर्न नजानेर साइन्सको कुरा चाहिँ यहाँ आयो है, किनभने एचजी वेल्स भनेको चाहिँ साइफाई लेख्ने हुन्, साइन्स र फिक्सनको कुराहरूलाई मिलाएर लेख्ने हुन्। साइन्स चाहिँ के छ अब यहाँ, त्यो साइन्टिफिक कुराहरू चाहिँ त्यो म्याप राम्रोसँग हेर्न सकेनन्, जानेनन् र उनीहरू के भए, त्यो ट्राभल, त्यो यात्रामा ट्राभल लगमा चाहिँ उनीहरू के भए भन्दा कन्फ्युज भए है, कन्फ्युज भइराखेका छन् म्याप राम्रोसँग हेरेर। त्यो म्यापमा डट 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 भनेको छ, ट्रेजर राखेको हो कि के हो त्यो थाहा छैन, तर उनीहरू जसो तसो त्यो विलिङनेसले, त्यो विल पावरले चाहिँ उनीहरूलाई ट्रेजर भएकै ठाउँमा चाहिँ पुग्छन् अन्ततोगत है। When they reach the island, जब आइसल्यान्डमा पुग्छन्, they go into the forest following the map. त्यो जङ्गलभित्र त्यही म्याप फलो गर्दै गर्दै हिँड्छन् उनीहरू। So they find a pile of stone. त्यो पाइल अफ स्टोन भनेको चाहिँ ढुङ्गा बिछ्याइएको, ढुङ्गा छाइएको, ढुङ्गाको थुप्रो देख्छन् है। Just as the map shows, म्यापमा पनि त्यही स्टोन देखाइएको छ, म्यापमै त्यही फलो गरेर गएका छन्।
So but next to it, यसको छेउैमा they see a dead Chinese man with shallow purple body. मरेको सुन्निएको पर्पल कलरमा होइन देख्छन्। अनि उनले के सोध्छन्? He had been digging for the treasure. उसले चाहिँ ट्रेजर खनिरहेको देख्छन्। And some gold bars are visible in the hole. अनि त्यो मान्छेले ट्रेजर खन्दै गरेको पनि देखेका, अनि त्यसपछि त्यो होलबाट, त्यो प्वालबाट भित्र अरू ट्रेजर पनि देखिएको सिनारियो है यो देखिएको छ। And Evans and Hooker thinks he was one of the Changhai's men. यो पनि त्यही च्याङहाईकै मान्छे हुनसक्छ है भनेर सोध्छन् त्यो मरेको मान्छे। Man trying to steal the gold for himself. ऊ आफै पनि के गर्दैछ अब गोल्ड झिक्दै गरेको देखिएको छ। Evans pick up the gold to take it back to their boat. इभान्सले अब के गर्यो, आफ्नो के केमा हुनुपर्ने, के केमा हाल्न पर्ने त्यो गोल्ड हाल्यो अनि आफ्नो बोटमा ल्यायो, त्यो डुङ्गामा ल्याउँदै थियो। But he feels small thorn prick his hand. सानो काँडाले चाहिँ उसको हात गोपे जस्तो फिल गर्यो। They load as much as they can into the Evans jacket. इभान्सको जकेटमा उनीहरू जति सक्छन् जति अटाउँछ त्यो लोड गरे। And start walking back. उनीहरू फर्किए डुङ्गातिर। आफ्टर अ सर्ट डिस्टेन्स, केही समय हिँडेपछि इभान्स फिल विक, एकदम कमजोर महसुस गरे इभान्सले। स्वेटिङ, पसिना छाड्यो। एन्ड सडनली कोल्याप्स, अनि त्यहीँ ढल्यो। So Hooker tries to fix the gold on the jacket but also gets prick by a thorn. फेरि हुकरले गोल्ड जकेटमा चाहिँ प्याक गर्न थाल्यो अनि उसलाई पनि के गर्यो, फेरि काँडाले के गर्यो, फेरि प्रिक गर्यो, घोचियो। Then he realize what the little marks on the map. ओहो, लिटल लिटल मार्क्स भनेको चाहिँ थ्रोन पो रहेछ त। त्यो मार्क्स राखेको कुराहरू छ नि म्यापमा, ड्यास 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 दिएको छ नि, त्यो त उसले राखेको पोइजनस काँडा पो रहेछ त भने उसले रियलाइज गर्यो। Chang He had protected his treasure. म्यापमा त्यो ड्यास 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 लाएर त्यो मार्क गरेका कुराहरू चाहिँ के रहेछ भन्दा त्यो च्याङ हाईले चाहिँ त्यो ट्रेजरलाई प्रोटेक्ट गरेको रहेछ, त्यो पोइजनस थ्रोनहरू रहेछ भन्ने चाहिँ कसले थाहा पायो? हुकरले थाहा पायो। The story ends with the Hooker's dying next to his friend who is still shaking for the poison. अनि इभान्स मर्छ, इभान्सको साइडमै बसेर फेरि को पनि मर्छ भन्दा हुकर पनि त्यहीँ आफूलाई विक फिल गर्छ, त्यहीँ मर्छ। आफ्नो साथी मरेको देखेको छ अनि बिस्तारै ऊ पनि अब के भयो, उसको ज्यान पनि पोइजन्ड भयो के, त्यो काँडाले गोपिसकेपछि उसको ज्यानमा अब के भयो, पोइजन छिरिसक्यो। अब ऊ पनि के गर्नेवाला छ, त्यहाँ मर्नेवाला छ। हुकरको पनि त्यो इभान्स सँगसँगै के हुन्छ, मृत्यु हुन्छ। अनि त्यसपछि उसलाई थाहा हुन्छ टेक्निकल इस्युजहरू म्यापमा भएको कुराहरू नबुझ्दै गर्दाखेरि पनि हाम्रो ज्यान गयो भन्ने कुरा त्यो रियलाइज हुन्छ। यिनीहरूको त्यहीँ के हुन्छ, डेथ हुन्छ। यसरी के देखियो, यो स्टोरीको इन्ड हुन्छ। यो भनेको के हो भन्दाखेरि लोभले लाभ, लाभले विलाप। हामीले जति चाहिँ छुच्याइ गर्छौँ, जति ग्रिड गर्छौँ, यसले चाहिँ हाम्रो ज्यान पनि खतरामा पर्छ है भन्ने सन्देश चाहिँ यहाँबाट दिन खोजिएको छ। धन्यवाद।